हामीले घोषणा गरिसकेका छौँ कि असारभित्र चाहिँ यो देशमा सम्पूर्ण छापिन बाँकी यो लाइसेन्सहरू चाहिँ छापिएर घरमा पुग्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो एउटा आजको जमाना समय कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। 5 मिनटमा 2 मिनटमा हुनुपर्ने कामहरू 2 वर्ष 5 वर्षमा पनि भएन। यो लाज लाग्नुपर्ने विषय हो नि। यो त हेर्नुहोस्, म यो देशको प्रधानमन्त्री हुँ, यो देशको मन्त्री हुँ, यो देशको सांसद हुँ भन्ने, अनि कागजमा छापेर दिने एउटा लाइसेन्स पनि 4-5 वर्ष नछापिँदाखेरि त राजीनामा दिएर हिँड्नुपर्ने होइन, जनताले विद्रोह गरेर निकाल्नुपर्ने हो। हो त्यो एउटा जनताको जुन पीडा छ, तपाईँहरूलाई थाहा होला, असारसम्ममा सबै लाइसेन्स छापिन्छ, आजको भोलि लाइसेन्स छापिन्छ भन्दाखेरि मैले सामाजिक सञ्जालहरूमा देखेको थिएँ, होइन होला, कहाँ हुन्छ, हुनै सक्दैन। यो देशमा हुन सक्ने सम्भव कुराहरूलाई असम्भव छ भनेर त्यो खालको वातावरण तयार गरिएको छ। सम्भव हो, खासमा लाइसेन्स त तपाईँको ट्रायल दिएर पैसा तिरेपछि 5 मिनटमा दिनुपर्ने, दिन सकिने डकुमेन्ट हो नि। आजको भोलि हुँदा भन्दा पनि जनताहरू नपत्याउने, किनभने त्यो आस नै मरिसकेको स्थितिमा हामी बाँच्न विषक्त बनाइएका थियौँ। फेरि नहुनुपर्ने कुराहरू सबै भएको छ, हुनुपर्ने कुराहरू भएको छैन। बेथितिदेखि तपाईँको मान्छेलाई अचम्म लाग्न छोड्यो, भ्रष्टाचारदेखि अचम्म भइहाल्छ नि, भ्रष्टाचार त भन्ने खालको एउटा वातावरण बन्यो। हरेक तपाईँले सोध्नु कुन कार्यालयमा भ्रष्टाचार हुँदैन भन्यो भने जुन कार्यालयमा नि भइहाल्छ भनेर जनताले भन्ने वातावरण बनाइयो। र काम हुन्छ होला नि गएपछि भन्दाखेरि काम त कहाँ गर्छन् भन्ने वातावरण बनाइयो। हामी दोष दिइरहेका छैनौँ आज, तर हामीले विगतबाट पाठ त पढ्नै पर्छ। त्यो पास्टको एउटा रिफ्लेक्सन हो।